हेमन्त गिरी, घर बुटवल, हाल जापान। मैले यो कविता त्यति बेला लेखेको थिएँ जति बेला म मालिकको क्यामेरा बोक्थेँ, अचेल आफ्नै क्यामेरा बोक्दैछु। मेरो क्यामेरा शीर्षक छ। विदेशमा बनेको मेरो क्यामेरा खासमा स्वदेश खिच्नै जान्दैन। सिंहदरवार मात्र खिच्छु भन्छ, बालुवाटार मात्र खिच्छु भन्छ, नयाँ बानेश्वर मात्र खिच्छु भन्छ, तर ढलेको सिन्धुपाल्चोक, गलेको कर्णाली अनि जलेको मधेस खिच्नै मान्दैन। महँगो मेरो क्यामेरा, महँगो मेरो क्यामेरा अभाव खिच्नै मान्दैन। महँगो मेरो क्यामेरा अभाव खिच्नै मान्दैन। माननीयका महल खिच्छु भन्छ, मन्त्रीका मन्तव्य खिच्छु भन्छ, धनकुबेरका धुकुटी खिच्छु भन्छ, तर किसानको कष्ट, सुकुम्बासीको सकस अनि मजदुरको मजबुरी खिच्नै मान्दैन। धुलो खिच्न जान्दैन, हिलो खिच्न मान्दैन, पहाडी पाखामा पटपटी फुटेका पैताला खिच्न मान्दैन, टन्टलापुर तराईका गरामा तप्प चुइने पसिना खिच्न मान्दैन, मुटु जम्ने मनाङका मुहारभित्र लुकेको मुस्किल खिच्न मान्दैन मेरो क्यामेरा। धर्म खिच्न मन्दिर पुग्छ, कर्म खिच्न जान्दैन, आवरण खिच्न सहर घुस्छ, आत्मा खिच्न मान्दैन। झुटो मुस्कान खोजी खोजी खिच्छ, झुटो मुस्कान खोजी खोजी खिच्छ, सत्य आँसु खिच्नै मान्दैन। ठुला गफ गजबले खिच्छ, गफको नियत कहिल्यै जान्दैन। म त चालक हुँ यसको, म त चालक हुँ यसको, मालिक अर्को छ, उसैको भक्ति छ। झुन्ड्याई छातीमा मेरो नाम र फोटो चलाउने कोही तेस्रो शक्ति छ। आइडेन्टिटी कार्ड झुन्डिएको छातीको ठ्याक्कै भित्र मेरो अर्को आइडेन्टिटी छ। आफ्नै सासले चल्ने एउटा मुटु छ। कहिलेकाहीँ त ढक्क फुलेर आउँछ आफ्नो आइडेन्टिटी भित्रैबाट, अनि मन लाग्छ बेसरी पछार्न, बेसरी बजार्न। मेरो काँधमा लास जस्तो विदेशी महँगो टल्किने यो आडम्बरी क्यामेरा। तर मेरो आइडेन्टिटीको ठ्याक्कै मुनि, मैले टेक्ने धरतीको ठ्याक्कै माथि एउटा पापी भनिएको पेट छ, अनि त्यस पेटसँग जोडिएका अन्य पेटको जमात छ। भोक छ, अभाव छ, परनिर्भर देशमा जन्मिनुको अभिशाप छ। नदेखी केही दृश्य आफ्नो व्यवस्थाभन्दा अर्को, देखेर जेन तेन बाँच्न खोज्नेहरूको लामो लर्को। भुलिदिन्छु सबथोक, बिर्सिदिन्छु सत्य, अनि निस्किन्छु खिच्न झुट, भ्रम, मिथ्या र अफवाहहरू। झुन्डाई गलामा फाँसी सरह मेरो क्यामेरा। धन्यवाद।